रामबहादुर बम्जनले पहिलो पटक तपस्यामा बसेको भनिएको पिपलको रुख यही नै हो।
पहिलो द्वार यो थियो, त्यसबाट हामी यसरी भित्र छिरेर प्राय सबैजना चाहिँ यहाँ ढोकेर अनि यसैबाट चाहिँ प्रवेश भएर हामी यसरी जाने गरेका थियौँ।
यो पिपलको रुखको त्यो ठुलो प्वालबाट छिरेर अनि यसरी जानुपर्ने कारण चाहिँ के रहेछ, त्यसको केही महत्त्व, त्यो बारेमा तपाईँलाई केही थाहा छ?
फर्स्ट दिनको दिन चाहिँ यहीँ बस्नुभएको रहेछ, अनि त्यही भएर चाहिँ महत्त्वपूर्ण मानेर सबैले ढोकेर।
रहेछ भनौँ न।
पहिलो पटक तपस्या बस्दा यहाँ कसैको नजर भने परेको थिएन र केही समयपछि गाईबस्तु चराउन आउने गोठालोले देखेपछि गाउँभरि खबर फैलाएका थिए।
यहाँ गोठालोले फेला परेपछि फलाना रामबहादुर त तल के अरे पिपलको रुखमा बसिरहनु भएको रहेछ भनेर चाहिँ खबर आएपछि अनि हामी आएपछि
गाउँका मानिसहरू अचम्म मान्दै उनलाई घर जाम भनेर आग्रह समेत गरेका थिए, तर बम्जनले भने घर जाने कुरालाई स्वीकार गरेनन्। उनले आफ्नो तपस्या ध्यानलाई निरन्तरता दिइ नै रहे।
चाहिँ तपाईँ आफैले भन्नुभएको थियो यहाँ जङ्गलमा बसेर हुँदैन, घर जाउँ भनेर।
हजुर घर जाउँ भनेर हामीले कोसिस गर्दा उहाँले मान्नु भएन।
बम्जनलाई ध्यानमा बस्दा भोक प्यास लाग्छ भनेर गाउँलेले खानेकुरा लिएर आइदिने गर्दथे, तर बम्जनले भने स्वीकार गरेनन् र फिर्ता पठाइदिए।
फलफुलहरू केही राख्नुपर्छ कि भनेर चाहिँ सोद्धाखेरि केही पनि राख्नु पर्दैन, दुध पनि राख्नु पर्दैन, केही पनि। अनि उहाँले के चिज माग्नुभयो भने यो कसरी चानस तपाईँको एउटा सानो यत्रो तपाईँ कागती, त्यो एकदम ओरिजिनल कागती आइपुगेको रहेछ कि, त्यो सानो यत्रो मात्रै थियो कागती, त्यो एउटा कागती राख्नु, अरू केही पनि नराख्नु, सबै लानुहोस् भनेर उहाँले आदेश गर्नुभयो। हामीले केही पनि राखेन।
बेलुका 5 बजेपछि कसैलाई पनि नआउनको लागि आग्रह समेत गरेका थिए।
बिहान 6 बजे आउँथ्यो, बेलुका 5 बजे गुरु उहाँले नै हामीलाई पहिल्यै आदेश गर्नुभयो 5 बजीदेखि कोही पनि नबस्नु भनेर। त्यतिखेर उहाँको आदेश भइसकेको थियो। अनि हामी 5 बजे सबै उहाँले एक्लै छोडेर हामी घर जान्थ्यौँ।
बम्जन निरन्तर 3 महिनासम्म तपस्यामा बसेपछि गाउँलेले उनलाई रातको समयमा समस्या नहोस् भनेर बम्जन ध्यानमा बसेको स्थानभन्दा केही परको स्थानमा उनका अनुयायीहरूले रात काट्ने गर्दथे।
3 महिना चाहिँ कन्टिन्यू उहाँलाई छोडिदियो हामीले एक्लै राति।
राति
अनि बिचमा तपाईँको के भयो भने अब कुरो भनेको कुरो सत्य कुरो नै हामीले अगाडि बढाउनुपर्छ। अनि यहाँ विभिन्न तपाईँको उहाँलाई चाहिँ वाच गर्ने मान्छे गिरुवाहरू चाहिँ आउन थालेपछि दुःख दिएपछि एउटा हामीले चाहिँ सपोर्टको लागि पछि 4 महिना लगभग 5 महिना पछाडिदेखि चाहिँ हामीले कुर्ने अभियान गऱ्यो कि उता साइडमा बसेर। हुन त अब भगवान्लाई त के कुर्नु सक्थ्यो र, एउटा तैपनि हाम्रो कर्तव्य चाहिँ म त्यसैमा छटपटेको थिएँ, यस्तै गर्दा न उहाँ नै सिद्धियो भने यो संसारै सिद्धिने हो कि भन्ने पनि डर लाग्यो मलाई।
उनका अनुयायीहरूले बम्जन तपस्यामा बसेको स्थानमा नै विशाल अग्नि बलेको तर बम्जनलाई भने केही नभएको निरन्तर तपस्या गरिरहेको आफै बताउने गरेका छन्।
मैले यस्तो आगो बलेको देखेँ कि स्वाटै यो रुख जतिको अल्को के, रुख जति नै अल्को, अनि त्यति नै अल्को मैले चाहिँ पन्जाबीको स्वरूप देखेँ कि मेरो मनमा चाहिँ कत्रो पन्जाबी आएछ, बाफ रे बाफ, तपस्या त लिएर गइहाल्यो नि।
यो पिपलको रुख जत्रो अग्लो।
उहाँको शरीर 10 महिनाको 9 महिनाको शरीर हेर्नुहोस्, सारा शरीरहरू तपाईँको निश्चल छ, सारा चिरा चिरा परेको छ, तपाईँको उसले धमिरोले खाएर सारा लुगा खाइसकेको छ। लुगा बल्यो भने लुगा बलेको कसरी कहाँ आउनु त्यो लुगा? अचम्मको कुरो यहाँ छ। विज्ञानले त्यसलाई साबित गर्नुपर्ने, हेर्नुपर्ने। उहाँको शरीर त्यस्तो भएको शरीर लिएर अचानक उहाँ कसरी उठ्नुभयो होला?
बम्जनले निरन्तर तपस्या बस्ने क्रममा उनको मुखमा साँप समेत आएको र पन्छीहरूले उनको कपालमा गुड समेत बनाएको उनका अनुयायीहरूले बताएका छन्।
उहाँको टाउकोमा त चराले गुण लगाएको छ बाबा, यही थलो हो। कहिलेकाहीँ सर्पले आएर यसरी मुख जोडिन्थ्यो हो कि होइन साथी हो भन्नुहोस् त। ए अध्यक्ष सर्पले चाहिँ यहाँ चाहिँ चुसिरहेको यहाँनिर देखिन्थ्यो। यहाँ
बम्जनमाथि बलात्कार, मान्छे बेपत्ता पारेको मुद्दा सबै यी कुराहरू झुटा हुन् भन्दै अन्त्यमा बम्जनको नै जित हुन्छ भनेर उनका अनुयायीहरूले बताउने गरेका छन्।
भन्नुलाई भन्नु दिउँ, गर्नुलाई गर्नु दिउँ, केही पनि हुनेवाला छैन। भोलि जति बौलाएर हिँडे पनि, जति मातेर हिँडे पनि संसार नै भोलि म कहाँ नै आइपुग्नुपर्छ, चिन्ता नगर्नु भनेर उहाँले मलाई आदेश सन्देश दिनु भइसकेको छ। म त ढुक्क छ। विभिन्न आरोप, मान्छे हरायो, मान्छे मार्यो, अनि नुन हालेर चाहिँ तपाईँको छरेर चाहिँ मान्छे विपत्त पार्यो भन्ने यो भ्रामक चाहिँ एकदम गलत हो।
बम्जनले पहिलो पटक तपस्या बसेको स्थानमा पुगेर हामीले बनाएको यो भिडियो सामग्री हेर्नुहोस्।
गुरुबाट केही क्षति हुने छैन। यो धरती चाहिँ स्वर्ग हुन्छ भन्ने मलाई अझ पनि विश्वास छ कि सत्य वचन छ गुरुको। यो धरती पक्कै पनि स्वर्ग बनाउनु खोजिरहनु भएको छ। यसलाई चाहिँ अहिले नचाहिँदो कुराहरूले चाहिँ ढाकिरहेको छ कि यो कति दिनसम्म हुन्छ यो कुरो चाहिँ भन्नु सकिन्न।
एक दिनमा हाम्रो 3700 गाडी इन्ट्री भएको यो ठाउँ, मान्छे कति आयो होला त? त्यसको चाहिँ लेखाजोखा कसले गर्ने?
कति हो कति?
मान्छेले पेलेर मार्लो भन्ने हामीले डर थियो त्यतिखेर। या अब अहिले मान्छे हरायो भन्छन्, अब मान्छे कहाँ जान्छ त्यसको जिम्मेवारी हामी हुन्छ र? अब पशुपतिकै मेलामा हरायो भने तपाईँको त्यहाँको समितिलाई दोष दिएर पाउँछ र? त्यो त आफ्नो जिम्मेवारी आफैले चाहिँ खोज गरेर हिँड्नुपर्छ। अहिले गुरुले यस्तो गर्यो त्यस्तो गर्यो भन्ने भ्रामक गर्छ भने यसलाई तुरुन्त तपाईँको सत्य तथ्य छुट्याएर चाहिँ छानबिन गरेर बेमानीलाई कारवाही हुनुपर्छ। गुरुले त अब गल्ती त गरेकै छैन, हामी त एकदम ढुक्क छौँ।
यो वृक्ष छ, ठुलो वृक्ष, र यहाँभित्र एउटा सानो भित्र पस्ने मार्ग जस्तो छ। यसको पनि आफ्नै इतिहास छ। यसको बारेमा बोधि श्रमण धर्मसङ्घका बारा जिल्ला अध्यक्ष राजु शाह अहिले मसँग हुनुहुन्छ, उहाँसँग थोरै कुरा गर्छु। खास यो वृक्ष, यसको महत्त्व र त्यति बेला जति बेला रामबहादुर बमजनज्यू यहाँ तपस्यामा बस्नुभएको थियो त्यतिखेर यो वृक्षलाई कसरी कुन मात्रामा प्रयोग गरिन्थ्यो त्यो बारेमा बताइदिनु होला।
धन्यवाद। मैत्री मङ्गलम। त्यतिखेर चाहिँ पहिलो द्वार यो थियो, त्यसबाट हजुर अघि देखाएको, र त्यसबाट हामी यसरी भित्र छिरेर प्राय सबैजना चाहिँ यहाँ ढोकेर अनि यसैबाट चाहिँ प्रवेश भएर हामी यसरी जाने गरेका थियौँ।
अघि हामीले देखाएको।
यो पनि एउटा ऐतिहासिक र यो पनि एउटा महत्त्वपूर्ण भएको कारणले यो ठ्याक्कै चाहिँ गेटको जस्तै आकार भएको कारणले गर्दाखेरि हामी सबै जति पनि दर्शनार्थी थिए सबै यसबाट चाहिँ भित्र पस्दै यहाँ चाहिँ ठ्याक्कै गुरुलाई नै सम्झेर ढोकेर अनि यसरी चाहिँ प्रवेश गरेर यसरी निस्केको।
ए यहाँबाट प्रवेश गरेर निस्केर अनि फेरि बाटो हुँदै हामी अगाडि बढ्थ्यौँ। ल ठिक छ, तपाईँ पनि हिँड्नु होला। आउनुहोस्, तपाईँहरू पनि पहिलाकै प्रक्रिया अपनाएर हामी उता जानेछौँ। त्यति बेला उहाँलाई दर्शन गर्न आउनेहरू सबै यो वृक्षको यो द्वारबाट यसरी नै प्रवेश गरेर यसलाई पार गरेर फेरि आफ्नो त्यो जुन मार्ग छ त्यो मार्गमा निस्किएर अनि फेरि दर्शनार्थीको लागि जुन ठाउँ हो त्यो ठाउँमा जाने गर्दथे। यो पिपलको रुखको त्यो ठुलो पुवालबाट छिरेर अनि यसरी जानुपर्ने कारण चाहिँ के रहेछ, त्यसको केही महत्त्व, त्यो बारेमा तपाईँलाई केही थाहा छ?
महासम्बोधि गुरु धर्मसङ्घज्यूमा कोटि कोटि प्रणाम गर्दछु। र सबभन्दा ठुलो कुरा त यो त्यो बेलामा चाहिँ फर्स्टमा म आएको थिएन, मैले चाहिँ सुनेको मात्रै। उहाँबाट फर्स्ट दिनमा घरबाट निस्किँदाखेरि राति साँझमा आएर चाहिँ जङ्गल घनघोर जङ्गलको यो बिचमा यहाँ एक रात बस्नुभएको थियो अरे भनेको चाहिँ सुनेको हो। त्यसकारण चाहिँ यसलाई चाहिँ एकदम बहुत महत्त्वपूर्ण छ भने हामीहरू यो गेटबाट पसेर जाने गरेको थियो। यो बाटो त पछि हामीले खनेको, यहाँबाट बिच यही बाटो थियो।
ए भनेको उहाँ पनि यही पुवालको मार्ग हुँदै यता जानुभएको थियो होला।
यहाँ नै बस्नुभएको, त्यो ढुङ्गाको ऊ पनि राखेको छ, एक रात बस्नुभयो अरे भन्ने हुन्छ।
उहाँ चाहिँ पस्नु त भएको छैन होला, तर यहाँ चाहिँ एक रात बस्नुभएको चाहिँ भन्ने खालको कुरा फर्स्ट जुन होइन, फर्स्ट दिनको दिन चाहिँ यहीँ बस्नुभएको रहेछ भनेर सुनिएँ।
फर्स्ट रहेछ भनौँ न।
म पनि त सुरुमा त आएको होइन, म 1-2 महिना पछाडि नै आएको हो। अनि त्यहाँदेखि निरन्तर त्यसपछि गुरुको चाहिँ स्थायी ठाउँमा चाहिँ पुगेर अनि त्यही भएर चाहिँ महत्त्वपूर्ण मानेर सबैले ढोकेर र आकृति हेर्दा पनि अब त्यस्तै खालको देखेर पनि सबैले एउटा आस्था र विश्वासले सबैले ढोकेर भित्र प्रवेश गेट जस्तो बनाएर हिँडेको थियो। तापेर सबैजना यहाँ आयो, 8 बज्न थाल्यो।
अझ यहाँनिर त्यहाँ जस्तो लाग्छ मलाई त,
अनि यहाँ आयो, यहाँ म पनि यहीँ थिएँ, यहीँ थिएँ ठ्याक्कै है, यहाँ ठ्याक्कै यहाँ थियो।
तर कोही समिति चिन्दैन थियो मैले त्यति बेला। के मैत्री मङ्गल उहाँ त आउनु भएन नि।
अनि तपाईँको खोइ त चाबी भनेर भन्यो एकजनाले, त्यही अब
यहाँ पहिला हामी
त्यो आगो फुकेको कहाँनिर?
चिनिया त थिएन 60 जना मान्छे, खोइ त चाबी भन्यो, चाबी त प्रेमसँग छ भनेर
यहाँ हो आगो फुक्ने कि?
यहाँनिर अनि पछि उता सारेको थियो
भन्ने बित्तिकै अब गफ त हामी यस्तै गफ गरेपछि अचानक केही भयो भने त मान्छे भन्छ नि, ठ्याक्क तपाईँको यहाँ गेट थियो बार्ताली जस्तो, रुखै बलेपछि त मान्छे त गुड्डु डुड्डु, म त ऊ त्यहाँसम्म
हाम्रो पहिला आगो बाल्ने पस्ने यहाँदेखि अनि पछि चाहिँ उता सारेको नजिक भयो भनेर।
म त यत्तिकै हेरेर बसेको बसेकै, मैले जतिको चाहिँ कसैले हेरेको रहेछ।
भागेँ, ऊ त्यहाँ फट्ट ऊ त्यहाँ भाग्यो, त्यहाँ भागेपछि यसो हेऱ्यो त गुरु त भित्र देखेपछि हेरी त्यहाँबाट आयो,
त्यतिखेर तपाईँहरू चाहिँ 60 70 77 60 70 जना जति मान्छे थियो कि
60-70 जना थियो।
आएपछि त यहाँ त त्यो ढोका त कहाँबाट बल आएको हो, सबैजना ज्राक जुरुकै उचालेर ब्राङ्ग फालिदियो बाहिर।
म चाहिँ त्यो छोराबाट फर्केर उनी त्यति मेरो भएको जोडिएमा छ आगो म तल बग्रसम्म।
अनि यहाँबाट सरासर गयो, अब ऊ त्यहाँ देखाउँछु, अनि ऊ त्यहाँनिर ठ्याक्कै गुरुको अगाडिपट्टि म गएर ऊ त्यहाँ बसेको।
त्यो मूर्ति त्यो दिन गुरुको स्वरूप छ नि, चुनी खेलमा त्यो टाँसेको चाहिँ 81 फिटको जुन थाँगा छ नि, त्यो दिन त थाँगा टाँसेको दिन यो त थाँगा त मैले त हेरेको थिएँ, यो देउता त भगवान् त त्यो कहाँ भने ठ्याक्कै आगो लागेको दिनको याद आयो मलाई क्या, त्यो दिन, त्यो टाँसेको दिन
पहिलो सिन चाहिँ सबैले देख्यो होइन।
आगो पुगेको चाहिँ आगो तापेको म चाहिँ त्यहीँ हो।
अब अनि हामी त भागे त फेरि भागेर त्यहाँ पुगेर त्यहाँबाट फेरि आएर ढोका उचालेर उहाँ जाँदा त कति 5 मिनट डिफ्रेन्स त होला नि, 3-4 मिनट, 4-5 मिनट, त्यो बिचको 3-4 मिनटको कसैले खिचेकै छैन, अगाडिको र 4-5 मिनटसम्म खिचेकै छैन।
त्यो दिन तपाईँ चाहिँ आउनु भएन त्यो फेरि 5 मिनटको खिचेको छैन। त्यो भित्रको 5 मिनटभित्रको चाहिँ मैले चाहिँ हेरिरहेको छु एकदम निरन्तर हेरेको हेरेको।
उहाँ चाहिँ बरु हेरेर बस्नुहोस्, म
मैले चाहिँ के भन्यो भने पन्जाबी कहाँबाट आएछ, तपस्वी त लिएर गइहाल्यो नि। ओहो अचम्म हेर्दा हेर्दा त अनि त्यो बिच बिचमा छ नि रुखको बिचमा ताथैया नाचेको जस्तो कि यस्तो यस्तो गरेको त्यो गुरु भइरहेछ, यो मुकुट सुकुट जम्मै बाँधेको जस्तो देखेँ मैले त्यस्तो।
एकदम त्यो एउटा हातमा वज्र एउटा हातमा घन्टी।
त्यहाँबाट पछि लास्टमा तल गुरु पो र त्यहाँ ओह त्यहाँबाट दौडेर गएँ म दक्षिणपट्टि भएर जपेर बसेँ माला। पहिले त बुद्ध चितीको माला जप्थ्यो, अनि छलोकको जुन मन्त्रको जपिरहेर बसेँ। हेऱ्यो ए कोही खासा गर्ने खुसी गर्ने त्यस्तै छ कि त्यहाँ है। पछि 5 मिनट 6 मिनट पछि होला।
यो ठाउँलाई चाहिँ के भन्छ खास, त्यस्तो नामाकरण गरिएको छ?
यो हामीले चाहिँ अहिलेसम्म यसलाई चाहिँ पहिलो तपस्या स्थल नै भनेको छैन। गुरुज्यूको चाहिँ पहिलो चाहिँ तपस्या गर्नुभएको कारणले गर्दा यसलाई चाहिँ पहिलो तपस्या स्थल चाहिँ त्यसरी नै भनेको छ। अन्त खास त्यसरी नामाकरण चाहिँ खास गरिएको छैन।
अनि अहिले यी बनेका यी भवन संरचनाहरू यी चाहिँ पछि बनेका हुन्?
पछि, धेरै पछि, धेरै पछि हो। गुरुजी ऊ भइसक्नु भएपछि यहाँबाट अर्को दोस्रो तपस्या स्थल चाहिँ हलखुरिया हो, पहिलो चाहिँ यो हो, त्यस पछाडि चाहिँ यो बिचमा चाहिँ बनेको हो।
ठिक छ, हामी अब त्यो पहिलो तपस्या स्थलमा जान्छौँ। यही गेट मार्फत हामी अब भित्र जाँदैछौँ र उहाँ तपस्या बसेको स्थल देखाउँदैछौँ
हाम्रो गुरुज्यू घरबाट जेठको 2 गते निस्किनु भएको रहेछ। निस्किँदाखेरि अब घर परिवारले भने कि कहाँ गयो फलाना मेरो छोरा भनेर चाहिँ घर परिवार चाहिँ अब छटपटिन थाले। तपाईँको त्यस पछाडि चाहिँ यहाँ चाहिँ अब यो 24 घन्टा यो भेलीभित्र चाहिँ तपाईँको गोठालोहरू हुन्थे यही जङ्गलमा।
यो जङ्गलमा।
त्यतिखेर चाहिँ 65 साल तपाईँको 3 गते चाहिँ तपाईँको करिब करिब हामीले सुरुमा गोठालोहरूबाट चाहिँ तपाईँको फर्मेसन पाएपछि फलाना ठाउँमा रहेछ हाम्रो रामबहादुर भन्ने कुरा आएपछि हामी आउने बित्तिकै उहाँको पहिला तपस्या सुरु मूल घरै भनौँ उहाँले सुरुवात गरेको पिपलको रुख पहिलो नम्बर यता यो पूर्व साइडको।
ठिक छ, हामी अब भित्रै पसेर त्यसको बारेमा जानकारी लिन्छौँ है त। जहाँ उहाँले घर छोडेर सांसारिक जीवन त्यागेको घोषणा गरेर आएपछि पहिलो पटक तपस्यामा बस्नुभएको यो हो। यहाँ धुपका काँटीहरू देखिएका छन् र यसको बारेमा अघि हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो, उहाँले थप जानकारी दिनुहुनेछ। तपाईँहरूले चाहिँ गोठालोको माध्यमबाट यहाँ जङ्गलमा गाईबस्तु चराउन आउने स्थानीयको माध्यमबाट थाहा पाउनुभयो कि उहाँ चाहिँ यहाँ हुनुहुन्छ भनेर?
हजुर, यहाँ गोठालोले फेला परेपछि फलाना रामबहादुर त तल के अरे पिपलको रुखमा बसिरहनु भएको रहेछ भनेर चाहिँ खबर आएपछि अनि हामी आएपछि
उहाँ हराउनु भयो भन्ने चाहिँ यहाँ बसेको भन्दा पहिले थाहा थियो?
पहिला त तपाईँको हामीलाई अब उहाँको चाहिँ एउटा पहिल्यै सुरुदेखिको कहानी चाहिँ के थियो भने उहाँ एकदम तपाईँको अर्कै भिन्नै प्रकारको चाहिँ उहाँको चाहिँ एउटा व्यवहार होइन, एउटा कोहीसँग पनि झगडा नगर्ने, रिस नआउने, अनि बोली मान्छेसँग बोल्दा पनि एकदम पहिला उहाँको फेस हाँस्ने है, अनि मान्छेसँग बोल्ने, जहाँ उहाँ पहिलेदेखि एकदम शान्त वातावरणलाई नै रुचाउने, त्यस्तो हुँदा हुँदै अनि 81 उहाँले चाहिँ अब घर छोड्नुभयो। छोडेपछि चाहिँ अनि अब त्यहाँ चाहिँ खुल्दुली त चल्यो नि गाउँमा, चलेपछि कता लाग्यो कहाँ पुग्नुभयो भनेपछि गोठालोले चाहिँ पत्ता लागेपछि यो ठाउँमा आइपुग्नु भएको रहेछ। अनि हामी आए परिवार।
तपाईँहरू आउँदाखेरि कुन अवस्थामा कसरी बस्नु भएको थियो यहाँ?
उहाँ त्यतिखेरको अवस्था चाहिँ तपाईँको एकदम उत्तर फर्किनु भएको थियो, यहीँ हुनुहुन्थ्यो, उत्तर फर्किनु भएको थियो त्यतिखेर। अब मैले जुन ज्ञानको चाहिँ खोजी गर्नुपर्छ, म चाहिँ अब मेरो जङ्गलै घर हो, जङ्गलकै जनावर साथी हो, यो जहाँ जहाँ वनस्पति जति छ त्यो नै मेरो चाहिँ प्यारो हुन्छ। अब म घरतिर फर्किन, म आफैले सोधेको हो, यसरी बस्नु हुँदैन गुरु। अब त्यतिखेर त सानो 10-12 वर्षको, 12 वर्षकै बालक हो, 12-13 वर्षको बालक, हामीले यो यस्तो सानो भन्ने।
13 वर्षको। त्यतिखेर त गुरु भनेर पनि त भन्नु भएन होला तपाईँले।
अब त्यतिखेर अब भर्खर सुरुवातमा त 81 हामीले गुरु पनि कसरी भनौँ, अब एउटा बालक अब हामी चाहिँ अब गार्जेन भइसक्यो मान्छेले उहाँलाई गुरु सम्मान दिनु पनि हामीले सकेको थिएन। अनि गर्दै गर्दै तपाईँको जुन हाम्रो
त्यतिखेर चाहिँ तपाईँ आफैले भन्नुभएको थियो यहाँ जङ्गलमा बसेर हुँदैन, घर जाउँ भनेर।
हजुर घर जाउँ भनेर हामीले कोसिस गर्दा उहाँले मान्नु भएन। अनि त्यस पछाडि उहाँले अनि ल अब म घर,
अनि उहाँले वनस्पति मेरो साथी हो, म ज्ञान प्राप्त गर्छु, जङ्गली जनावरसँगै म बस्छु, म यहीँ बस्छु भनेर त्यो 12-13 वर्षको युवकले तपाईँहरूलाई त्यसरी भनिरहँदाखेरि अचम्म लागेन? त्यतिखेर विश्वास लाग्यो तपाईँहरूलाई, मान्छे के भन्दैछ यसले जस्तो लागेन?
त्यतिखेर त तपाईँको विश्वास भन्दाखेरि पनि अब यो सानो बालक यो जङ्गलमा बस्यो भने भोलि केही होला भन्ने हामीले चिन्तामा थियो कि। त्यतिखेर उहाँको अब दैविक शक्तिले चाहिँ अब उहाँलाई चाहिँ के अरे आफ्नो आत्माभित्र चाहिँ के अरे शक्ति उहाँले चाहिँ लिइसक्नु भएको रहेछ, हामीले त के थाहा।
त्यो ठाउँमा जानको लागि चाहिँ तपाईँहरूले उहाँलाई सजेस्ट गर्नुभयो कि अथवा उहाँले आफै म त्यहाँ जान्छु भनेर भन्नुभयो कि उहाँ आफै उठेर यहाँ आएर बस्नुभयो कि के भयो?
त्यतिखेर उहाँले के भन्नुभयो भने पहिला सुरु मैले यता गरेँ भने अब पछाडि चाहिँ म यता चाहिँ पश्चिम साइडको चाहिँ पिपलको रुखमा हुन्छु भनेर मलाई भन्नुभएको थियो।
ए, त्यतिखेरै भन्नुभएको थियो।
त्यतिखेरै भन्नुभएको थियो।
त्यतिखेर तपाईँहरूको दोहोरो संवाद कुराकानी हुन्थ्यो उहाँसँग?
एकदम उहाँसँग चाहिँ तपाईँको उहाँ जब पहिला चाहिँ अब आइपुग्दाखेरि चाहिँ हामी अहिले पनि तपाईँको हुन्छन् है, अब अहिले चाहिँ अहिले कम भयो। पहिले चाहिँ हामी बेला बेलामा उहाँको ध्यान खोलेको यही भित्र हुँदा पनि तपाईँको ध्यान खोलेपछि मैले चाहिँ तपाईँको सङ्कट परेपछि त गुहार्नु पऱ्यो नि। त्यतिखेर हामी चाहिँ केही न केही बेला बेला मात्रै हुन्थ्यो, सधैँ हुँदैन। त्यो समयले तपाईँको किनभने आपतकालीन पर्दाखेरि त्यो पनि हामी बाहिर गेटमा चाहिँ आइपुग्दाखेरि तपाईँको त्यो बेला बेलामा बिचबिचमा मात्रै हुन्थ्यो कि। अनि ध्यानमा भइसकेपछि उहाँ यो ठाउँमा चाहिँ तपाईँको उहाँको ध्यान एकदम कठोर भइसकेपछि चाहिँ तपाईँको त्यसरी भन्ने बित्तिकै चाहिँ हामी उहाँसँग भेटघाट गर्नु नपाउने हो। बिचबिचमा उहाँले चाहिँ अब त्यो चेला मार्फतबाट हामीलाई सन्देश आउँथ्यो, अनि पछि चाहिँ हामी भेटघाट हुन्थ्यो। फलफुलहरू केही राख्नुपर्छ कि भनेर चाहिँ सोद्धाखेरि केही पनि राख्नु पर्दैन, दुध पनि राख्नु पर्दैन, केही पनि। अनि उहाँले के चिज माग्नुभयो भने यो कसरी चानस तपाईँको एउटा सानो यत्रो तपाईँ कागती, त्यो एकदम ओरिजिनल कागती आइपुगेको रहेछ कि, त्यो सानो यत्रो मात्रै थियो कागती, त्यो एउटा कागती राख्नु, अरू केही पनि नराख्नु, सबै लानुहोस् भनेर उहाँले आदेश गर्नुभयो। हामीले केही पनि राखेन। अनि त्यस पछाडि तपाईँको 860 रुपियाँ भेटी पैसा भएको थियो त्यतिखेर, 1 रुपियाँ, 2 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ, बढीमा 20 रुपियाँको होला। 860 रुपियाँ पैसा उहाँलाई नै मैले त्यहीँ पोको प्लास्टिकमा पोको पारेर उहाँलाई नै जिम्मा लगाएर राखेँ। त्यही दिन राति तपाईँको फेरि एउटा बदमासी हाम्रो यता यो लालको साथीहरू, अब मान एउटा साथीको नाता पनि एउटा गाउँले पनि त्यस्तोहरूले चाहिँ उहाँलाई विभिन्न दुःख दिन आएको रहेछ त्यही पैसाको लोभले।
राति राति अरू कोही बस्नुहुन्थेन यहाँ तपाईँहरू?
राति यहाँ हामी त कोही पनि उहाँ एक्लैलाई छोडेर बिहान 6 बजे आउँथ्यो, बेलुका 5 बजे गुरु उहाँले नै हामीलाई पहिल्यै आदेश गर्नुभयो 5 बजीदेखि कोही पनि नबस्नु भनेर। त्यतिखेर उहाँको आदेश भइसकेको थियो। अनि हामी 5 बजे सबै उहाँलाई एक्लै छोडेर हामी घर जान्थ्यौँ।
त्यो कति समयसम्म त्यस्तो क्रम चलिरह्यो?
हामीले करिब करिब तपाईँको उहाँलाई छोडेको चाहिँ यहाँ तपाईँको लगभग तपाईँको 4 महिना जति चाहिँ 3 महिना चाहिँ कन्टिन्यू उहाँलाई छोडिदियो हामीले एक्लै राति।
राति?
अनि बिचमा तपाईँको के भयो भने अब कुरो भनेको कुरो सत्य कुरो नै हामीले अगाडि बढाउनुपर्छ। अनि यहाँ विभिन्न तपाईँको उहाँलाई चाहिँ वाच गर्ने मान्छे गिरुवाहरू चाहिँ आउन थालेपछि दुःख दिएपछि एउटा हामीले चाहिँ सपोर्टको लागि पछि 4 महिना लगभग 5 महिना पछाडिदेखि चाहिँ हामीले कुर्ने अभियान गऱ्यो कि उता साइडमा बसेर। हुन त अब भगवान्लाई त के कुर्नु सक्थ्यो र, एउटा तैपनि हाम्रो कर्तव्य चाहिँ त्यस्तै अब श्रृङ्खला तपाईँको बेमानीहरू चाहिँ पस्यो राति, उसको हिसाबले जे जे गर्यो तपाईँको होइन, उसको अब 4-5 जना मिलेर यहाँ दुनियाँ गरेछ। म बिहान ठ्याक्कै यो उत्तर गेटमा आउँदाखेरि अनि त्यो मान्छेहरू यताबाट निस्क्यो हेर्नुहोस्, रातभरि अब उनीहरूको आफ्नो क्षमताले सक्ने विधि गरेर। अनि आएपछि एकदम पढे लेखे मान्छेहरू हो त्यो फेरि होइन, अब यो गाउँको होइन, अलि तलतिरकै पर्ने। अनि उसले मलाई त्यो प्रोफेसर हो फेरि तपाईँको, अनि त्यो अब नाम किन भनिरहनु होइन मान्छेलाई। अनि तपाईँको त्यहाँ उत्तर गेटमा चाहिँ म ठ्याक्क आउँदाखेरि ठ्याक्क त्यहाँ गेटमा आयो, पुरै उनीहरू झोला प्लास्टिक सबै सारा बोकेर आएपछि अनि उसले त्यो प्रोफेसर तपाईँको चाहिँ ले के भन्यो भने, ल वेदबहादुर दाइ अब हामीले गल्ती गऱ्यौँ, ठुलो गल्ती गऱ्यो, आज गुरुसँग हामी बस्यो, अब तपाईँले कुर्नुहोस् भनेर उहाँले त्यो कुरा आएपछि अब साँच्चै नै गुरुलाई न कुनै अप्ठ्यारो नै गर्ने सोच गरेको कि त्यस पछाडि लगभग 4 महिना पछाडिदेखि चाहिँ हामीले उता साइडमा तपाईँको बस्यो कि
कतिजना बस्नुहुन्थ्यो
हामी त्यतिखेर अब तपाईँको कहिले 20-30 जना हुन्थ्यो गाउँको सबै युवाहरू होइन। अब महिलाहरू त आउने कुरो भएन, युवा साथीहरूलाई ल यसरी अब चाहिँ हाम्रो गुरुले अब यो ठाउँ नछोड्ने भयो, हामी कुर्नुपर्छ, यसरी चाहिँ बेमानी अभद्र गर्ने मान्छेहरू आउने रहेछ, त्यसले गर्दाखेरि चाहिँ हामी कुर्नु पऱ्यो भनेर हामी कमसेकम तपाईँको भएन भने पनि 15 जना 20 जना हुन्थ्यो कि हाम्रो टिमै राति।
रातभरि?
अनि बसेपछि तपाईँको त्यहाँ चाहिँ कुर्ने कोसिस गरेँ। हुन त भगवान्लाई कुर्ने त एउटा आफ्नो कर्तव्य केही गर्नुपर्छ भन्ने एउटा भावनाले मात्रै हो।
त्यो पर एउटा ठाठी जस्तो गर्छ नि, त्यसमै हो।
त्यसमा भन्दाखेरि हामी पहिला तपाईँको यहाँ एउटा उता यो पल्लो डाँडामा चाहिँ छाप्रो बनाएको थियो, त्यो एउटा प्लास्टिकले उ गरेर चाहिँ तिरपालहरू लगाएर बस्थ्यो।
त्यति बेलासम्म उहाँ भगवान हो, उहाँभित्र त्यो किसिमको शक्ति छ भन्ने विश्वास तपाईँलाई भइसकेको थियो है?
हजुर, किनभने अब विश्वास त भयो नि, मलाई दुइटै कुराले काफी छ उहाँले गर्नुभएको देखाउनु भएको चिजमा।
कुन कुन
किनभने तपाईँको एउटा 12-13 वर्षको बालक यत्रो घना जङ्गलमा बस्नुहुने, अब उहाँलाई अब तपाईँको पानीको मतलब छैन, घामको मतलब छैन, जाडोको मतलब छैन। एक सरो हामी जाडो भयो भनेर चाहिँ अब यही ठाउँमा तपाईँको कति कुर्ने न्युले बस्दाखेरि पनि तपाईँको सिरक ओढेर सुत्थ्यो, जाकेट लगाएर हिँड्थ्यो भने उहाँ एक सरो आधा जिउलाई तपाईँको सर्लङ्ग देखाएर त्यो पुरानो फोटोहरू पनि हामीसँग छन् भनेदेखि अब हाम्रो क्षमताले नसक्ने काम उहाँले त्यो दुइटै कुराले यो संसारलाई काफी छ। किनभने आफ्नो क्षमताले यो जङ्गलभित्र त म अब पैसा दिन्छु बस भन्दा पनि मेरो क्षमताले त सक्दैन। त्यसले गर्दा मलाई चाहिँ केही न केही उहाँसँग शक्ति छ। हामी जस्तो एउटा रूप चाहिँ मानवको देखे पनि उहाँको आन्तरिक भन्ने कुरो त भगवान्सँगै गाँसेको यो सत्य हो भनेर चाहिँ हामीले प्रमाणित पनि गरेर हामीले चाहिँ आनन्द ढुक्कले हामी विश्वास एकदम परिपक्व छ।
त्यतिखेरबाटै?
हजुर,
अघि तपाईँले भनेको कुरामा जस्तै तपाईँहरू राति त यहाँ बस्नुहुन्थेन, उहाँले जब तपस्या सुरु गर्नुभयो 3-4 महिनासम्म दिउँसो तपाईँहरू बस्नुहुन्थ्यो, राति उहाँलाई एक्लै छोडिदिनुहुन्थ्यो। शङ्का गर्नेले के पनि भन्छन् भन्दाखेरि राति उहाँले केही खानुहुन्थ्यो कि
अब गर्नेलाई त भन्नेले त मुख थुन्न सक्दैन। त्यतिखेर पहिला सुरुवात तपाईँको यही ठाउँमा तपाईँको डोरी लगाउने व्यक्ति मै हो। मलाई एक दिन भनेर उहाँले पानी पनि माग्नु भएन, खाने चिज फलाना ल्याउनु भनेर मलाई भन्नु पनि भएन। कसैले त्यो तपाईँको कुनै चिज मलाई यो चिज खानेकुरा ल्याउनुहोस् भनेर मलाई आदेश पनि पाइएन। म त्यसैमा छटपटेको थिएँ, यस्तै गर्दा न उहाँ नै सिद्धियो भने यो संसारै सिद्धिने हो कि भन्ने पनि डर लाग्यो मलाई। यही रुखमा हो उहाँ जब ध्यानमा बस्नु भएको, यही खोपिल्टा हो, यसैमा आगो बलेको भिजुअल। अब त्यतिखेरै उहाँलाई चाहिँ मानौ हामीले त्यहाँदेखि चाहिँ तपाईँको चाहिँ एकदम खुसी साथ तपाईँको चाहिँ एकदम उहाँलाई चाहिँ परमात्मा भगवानै रहेछ भन्ने कुरो चाहिँ संसारले अब यही भेलीको मान्छेले साबित गरे।
आगो बलेपछि?
आगो बलेपछि तपाईँको त्यतिखेरको चाहिँ भिजुअल तपाईँले पाउनु भएको छैन होला कि पाउनु भइसक्यो होला। त्यतिखेर उहाँको शरीर एकदम पुरै कबड भनेको एउटा केही पनि छैन बिचरा। त्यतिखेर एउटा हातमा घन्टी, एउटा हातमा डिल्बा बोकेर चाहिँ तपाईँको उहाँको त्यो शरीरलाई चाहिँ कसरी चाहिँ छुपाउनु भएको थियो। जब
उहाँ आगोमा जल्नु भएको पनि यही दृश्य हो जुन अहिले हामीले देखाइराखेका छौँ।
यही हजुर यही भित्रै हो। त्यतिखेर मेरो दुर्भाग्य, म पनि आएको थिएँ, खोलासम्म आएँ, मेरो भागमा रहन्छ। अब कहाँ कहाँदेखि उहाँहरू आइपुग्नु भयो, कहाँ कहाँ तपाईँको सोलुदेखिको चाहिँ आनीहरू पनि आइपुगेका रहेछन्। म चाहिँ खोलाबाट आएर फर्केर जाने भए गएँ, त्यतिखेर मेरो भागमा जुरेको रहन्छ। त्यो आफ्नो आफ्नो नसिबको कुरो हो। अब होला मेरो त्यतिखेर म कुनै अब मेरो भाग्यमा पनि नभयो, कुनै अब त्यस्तैमा छुवाछुत भएर नै म फर्किनु पर्ने समय आयो कि, त्यो आफ्नो भाग्य कुरो हो।
पहिला उहाँ तपस्यामा बस्दाखेरि तपाईँहरू यहाँसम्म आउनुहुन्थ्यो? पहिला आउन पाइन्थ्यो?
पहिला हाम्रो एउटा यहाँ चाहिँ लक्ष्मण रेखा छ, किनभने त्यो जब यो रुखमा सरिसकेपछि उहाँले एउटा सिमाना गर्नुभएको थियो, अहिले मेट्यो।
कहाँसम्म थियो लगभग?
यो एउटा सानो रेखा थियो, यही रुखको लगभग यस्तैमा होला रेखा थियो, अहिले मेट्यो। तपाईँको त्यतिखेर चाहिँ त्यो भित्र चाहिँ हामी बिना उहाँको अनुमति बिना हामी भित्र, चाहे समिति होस् चाहे जोसुकै, म पनि अब अनुमति बिना भित्र नछिर्ने। अनि उहाँको लक्ष्मण रेखा थियो त्यतिखेर चाहिँ यो घेरा। अनि पछि चाहिँ हामीले तपाईँको यो बनाए, पछि बनाए हामीले।
सत्यरेखा भनौँ, सत्यरेखा।
उहाँको चाहिँ रेखा यहीँ थियो, पुरै घेरा थियो त्यो भित्र चाहिँ। अनि त्यस पछाडि यो भित्र चाहिँ हामी छिर्नलाई उहाँको अनुमति बिना त्यो पाइलो पनि नटेक्ने थियो हामी।
ए
जब पहिला उहाँ ट्याक्क बस्नु हुँदाखेरि ट्वाक्क बस्दाखेरि बाहिरैबाट यता साइडबाट यता साइड पनि देखिन्थ्यो। जब उहाँ ट्याक्क त्यहाँ चाहिँ अब बस्नु भइसकेपछि यो पनि बढ्दै आयो कि एउटा अचम्मको कुरो हो।
उहाँ अट्नुहुन्थ्यो यहाँ बस्दाखेरि सुरुमा?
मजाले, एकदम मजाले। अहिले चाहिँ फेरि तपाईँको हामीले चाहिँ लाग्छ घट्यो। पहिला तपाईँको यताबाट पनि देख्थ्यो, यताबाट पनि देख्ने, छर्लङ्गै देख्थ्यो। अनि यो बिस्तार बिस्तार तपाईँको बढेको थियो कि यो पङ्खाहरू।
अहिले तपाईँको जति पनि टिका
टिका टिप्पणी
टिप्पणी भइरहेछ कि गुरु 3 फिट वर 3 फिट टाढा 3 फिट भन्नुभएको छ, तपाईँहरू बकैदा हेर्न सक्नुहुन्छ 1 फिट पनि नभएको स्थिति यही ठाउँमा हो। यही ठाउँमा ठ्याक्कै अग्नि प्रज्वलन भएको हो र भिजुअलमा हेर्न सक्नुहुन्छ यो भित्रसम्म सबै बलेको छ।
यो पुरै बलेको छ।
यो आफैले पनि हेर्न सकिन्छ 3 फिट टाढा र 3 फिट वर र पर भनेर भन्ने खालको जुन कुराहरू आइरहेको
हो, त्यो अघि हामीले योभन्दा अगाडि हालेको भिडियोमा पनि त्यो किसिमको कमेन्ट आएको छ होइन?
कमेन्ट आइरहेको छ, यही ठाउँ हो।
त्यो आगो लागेको चाहिँ 3 फिट पर 3 फिट वर भन्ने छ।
3 फिट पर र पर भन्नेको अब 1 फिट छ कि 3 फिट छ हामी आफैले पनि बुझ्न सक्छौँ। गुरु यहीँ देखा पर्नु भएको छ र यही ठाउँ हो जुन कि अग्नि प्रज्वलन भएको छ। यो 1 फिट बाई 1 फिटको दूरी छ र त्यही भित्र अग्नि प्रज्वलन यही ठाउँमा भएको हो। अब कमेन्ट गर्नेले आफ्नो आफ्नो तरिकाले गरिरहेछ, त्यो त विश्वास गर्ने र नगर्ने माथि भर पर्ने कुरा हो। अब चिज ठाउँ चाहिँ यही हो, 1 फिट बाई लगभग 1 फिट, चारैतिरबाट 1 फिट बाई 1 फिट।
यता पनि ठुल्ठुलो आगो बलेको छ नि धन्किरहेको।
र यो पुरा चाहिँ तपाईको
आगो बल्दाखेरि उहाँ यहाँ हुनुहुन्थ्यो कि त्यहाँ हुनुहुन्थ्यो?
होइन यहाँ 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 हुनुहुन्थ्यो,
यहाँ निस्किनु
यहाँ यसरी पछि सबै बलेको छ भित्रसम्म।
म त्यहीँबाट हेरेको मैले, त्यहाँबाट पछि आएर।
ठाउँ चाहिँ यही हो र यो पुरै बलेको मैले चाहिँ अब देख्दाखेरि चाहिँ पुरै चाहिँ बलेको चाहिँ देखेर अनि त्यहाँबाट चाहिँ भागेको हो। पछि 2-3 मिनट पछाडि फर्केर आउँदाखेरि गुरु ठ्याक्कै यहाँनिर उभ्नु भएको छ, यहीँनिर अग्नि बलेको छ र एउटा हातमा घन्टी एउटा हातमा वज्र छ। यसरी चाहिँ अब उहाँ बस्नु भएको चाहिँ प्रष्ट भिडियोमै हामीले देख्न सकिन्छ।
यो वास्तवमा सम्पूर्ण गुरुको नामहरू पनि यहीँबाट नै स्थापित हुँदै गएको हुन्। पहिले उहाँको नाम तपस्वी पनि हो, त्यसपछि उहाँको नाम पाल्देन दोर्जे नाम प्रख्यात हुँदै गयो, शक्तिशाली हुँदै गएपछि त्यहाँबाट बुद्ध ज्ञानी पनि यहीँबाट हुनुभएको हो। उहाँको नमो गुरु बुद्ध ज्ञानी भन्ने सम्बोधन पनि गर्नुभएको छ गुरु स्वयंले पनि। त्यहाँबाट हुँदै हुँदै गएको नामहरू चाहिँ यहाँबाट नै स्थापित हुँदै गएको मलाई पुरा याद छ। मैले सर्वप्रथम हामी त त्यहाँसम्म आउँथ्यौँ, त्यहाँबाट मान्छेको भिड चापले हेर्नु सक्दैन थियो, त्यत्रो मान्छे अब छिर्नै नसक्ने। अनि त्यो दिन अचानक 17-18 किलोमिटर टाढो होला मेरो घर, म कसरी आइपुगेँ यहाँ, कसरी बसेँ म आफूले थाहा छैन, अहिलेसम्म थाहा छैन। भगवान्को लीला अपार हुँदो रहेछ, गुरु धन्य हुनुहुन्छ। र अर्को त्यहाँ हामी आगो तापेर बस्यौँ, उहाँ हामीहरू थियो। मेरो मनले चाहिँ यहीँ हेरिराख है, तिमी चाहिँ यहीँ हेरिराख भन्ने त्यस्तो मेरो बहान भयो के। म आगो तापेको जस्तो छ, साथीहरू चिनेको छैन है मैले, अलिअलि उहाँले चाहिँ सबै थाहा छ, म चुनावमा उठेको उनीहरूले सबैले चिनेको, उहाँलाई पनि चिनेको थिएन।
चिनेको थिएन उहाँसँग, चिन्जानै थिएन।
अनि हामी आगो ताप्यौँ, म पनि छेउमा बसेँ, डराएँ कस्तो कस्तो हो साथीहरू, को को हो भनेर म बसिरहेको थिएँ। मैले यस्तो आगो बलेको देखेँ कि स्वाटै यो रुख जतिको अल्को के, त्यत्रो रुख जति नै अल्को, अनि त्यति नै अल्को मैले चाहिँ पन्जाबीको स्वरूप देखेँ कि मेरो मनमा चाहिँ कत्रो पन्जाबी आएछ, बाफरे बाफ, तपस्वी त लिएर गइहाल्यो नि भन्दा भन्दै।
यो पिपलको रुख जत्रो अग्लो।
अनि त्यसपछि बिचसम्म भयो। त्यहाँ अघि मैले बारम्बार भन्छु, म ताथैया नाच नाचेको जस्तो लाग्यो मैले, यसो यसो गरी हेर्दा त होइन तपस्वी नै पो रहेछ। अनि यो त केसहरू जम्मै माथितिर गएको छ, माडेको मुकुट कसेको जस्तै लाग्यो। त्यहाँबाट हेर्दा हेर्दै अनि त्यो बिचतिर आइसकेपछि चाहिँ अनि साथीहरू उहाँले पनि देखेछ, उहाँ पनि उतातिर दौडिएछ,
होइन, हामी त भागेकै हो, त्यो हेर्ने बित्तिकै रुख बलेपछि त भागेकै हो।
भागेछ कि। म चाहिँ हेरेको बसेँ, हेरेकै गर्दै
भागेपछि अनि त्यसपछि फेरि पछाडि यसो हेरेपछि गुरुलाई यसो देखेपछि अनि फर्केर आएर अनि ऊ त्यहाँनिर चाहिँ बसेको हो म।
त्यहाँबाट हेर्दै हेर्दै अनि त्यहाँबाट मैले हेर्दैको साथीहरू अनि खासा खुसु खासा खुसु गएर अरू ल्याएर आयो। त्यहाँनिर म चाहिँ उभिएर बसेर जपेर बसेँ। छलकको चाहिँ मन्त्र थियो पहिले जानेको, त्यही अरू जानेको थिएन। अनि त्यही जपेर बसेँ, हेर्दैछु म सारा सबै त्यहीँ कला चाहिँ हेर्दैछु। हेर्दा हेर्दा हेर्दै चाहिँ अद्भुत अचम्म भनेर चाहिँ मैले सोचेँ। उहाँको शरीर 10 महिनाको 9 महिनाको शरीर हेर्नुहोस्, सारा शरीरहरू तपाईँको निश्चल छ, सारा चिरा चिरा परेको छ। तपाईँको उसले धमिरोले खाएर सारा लुगा खाइसकेको छ। लुगा बल्यो भने लुगा बलेको कसरी कहाँ आउनु त्यो लुगा? अचम्मको कुरो यहाँ छ। विज्ञानले त्यसलाई साबित गर्नुपर्ने, हेर्नुपर्ने। उहाँको शरीर त्यस्तो भएको शरीर लिएर अचानक उहाँ कसरी उठ्नुभयो होला? यसलाई घोषणा गर्नुपर्ने हो यति बेला त। यो राज्यको गौरव हो, यो निधि हो यो। तर पनि खोजी छैन, नचाहिँदो भ्रमको कुराहरू चाहिँ गरिरहेछ। गुरुबाट केही क्षति हुने छैन। यो धरती चाहिँ स्वर्ग हुन्छ भन्ने मलाई अझ पनि विश्वास छ कि सत्य वचन छ गुरुको। यो धरती पक्कै पनि स्वर्ग बनाउनु खोजिरहनु भएको छ। यसलाई चाहिँ अहिले नचाहिँदो कुराहरूले चाहिँ ढाकिरहेको छ कि यो कति दिनसम्म हुन्छ यो कुरो चाहिँ भन्नु सकिन्न। त्यो स्वयं यो त्यो आगो लाग्नुभन्दा अगाडिको उहाँको शरीर हेर्नुहोस् न, कहाँ गएर इलाज गरेको छ त? उहाँको टाउकोमा त चराले गुण लगाएको छ बाबा, यही थलो हो। कहिलेकाहीँ सर्पले आएर यसरी मुख जोडिन्थ्यो, हो कि होइन साथी हो भन्नुहोस् त? ए अध्यक्षज्यू, सर्पले चाहिँ यहाँ चाहिँ चुसिरहेको यहाँनिर देखिन्थ्यो, यहाँ हिँडिरहेको थियो।
उहाँको मुख सर्पले चुस्थ्यो।
सर्पले यसरी आएर यसरी चाहिँ कहिलेकाहीँ जोडेको कतिपय मान्छेले भन्थ्यो, मैले चाहिँ यो कुरा देखेन है। सर्प चाहिँ उहाँसँग यसरी घुमिरहने भनेपछि अद्भुत अचम्म। यो संसारमा अहिले 21औँ शताब्दीमा यस्तो दुर्लभ क्षण कसैले पनि प्राप्त गर्नु सक्दैन। तपाईँ हामीले प्राप्त गर्न सक्यौँ, तपाईँ हामी पनि दुर्लभ छौँ, किनभने स्वयं गुरु चाहिँ अद्भुत नामले प्रख्यात छ, महासम्बोधि गुरु धर्मसङ्घ, महाबली महामैत्री उहाँको नाम अहिले हुनु हामीले सम्बोधन गर्छौँ उहाँलाई। त्यसो भएको हुनाले यो धरतीको, यो नेपालको त यो त मणि हो। सप्तरत्न अष्ट नवम रत्न यो संसारमा चाहिँ नामावली लिएर चाहिँ उहाँ चाहिँ गुरुले दिइसक्नु भएको छ, तर पनि खोज छैन, यसको केही वास्ता छैन।
तपाईँको विरोधीहरू जो उहाँको विरोधमा बोल्छन् उनीहरूको भनाइअनुसार चाहिँ के छ भन्दाखेरि उहाँले लगाएको कपडा जुन छ नि त्यो कपडा चाहिँ यता बालियो, उहाँ चाहिँ छुट्टै बस्नु भएको थियो भन्ने कुरो छ।
त्यो भन्नेले के भन्छन् के भन्दैनन् त्यो आफ्नो ठाउँमा छ। हाम्रो लागि कोही विरोधी छैन। गुरुले भन्ने संसारमा कोही विरोधी नसम्झनु, यो मैत्रीमय बनाउनु छ। मैत्रीको कारण सबैलाई चाहिँ मैत्री बलको कारण सबैलाई चाहिँ सम्झाउनु पर्छ, बुझाउनु पर्छ, शत्रु कसैले नठान्ने। यसै सालमा माटोको वर्षा भएको थियो, ए कहाँबाट उडाएर ल्याएर कहाँको चाहिँ लावाहरू बर्सेको भन्छ नि, होइन। यो उद्बरा शक्ति गुरुले दिनुभएको हो। धरतीको सारा आयु छिन्न भएर उद्बरा शक्तिहरू नाश भइसकेपछि यसको चाहिँ फेरि पुनर्जागृति गर्नुको लागि उद्बरा शक्तिको लागि त्यो भएको हुनसक्छ, हामीले यो सोचिरहेको छौँ, तर गुरुले भन्नुहुन्न। हामी अब त्यसो भएको हुनाले यो अब साह्रै नै राम्रो क्षण छ यो धरतीको लागि, एकदम यो हाम्रो नेपालको मात्रै होइन, विश्वको गौरव हो यो।
भन्नुलाई भन्नु दिउँ, गर्नुलाई गर्नु दिउँ, केही पनि हुनेवाला छैन। भोलि जति बौलाएर हिँडे पनि, जति मातेर हिँडे पनि संसार नै भोलि म कहाँ नै आइपुग्नुपर्छ, चिन्ता नगर्नु भनेर उहाँले मलाई आदेश सन्देश दिनु भइसकेको छ। म त ढुक्क छ, जे छ, तर यो खण्डन हामीले गर्नुपर्छ। सबभन्दा कुरो चाहिँ अब अहिले हाम्रो जिल्ला केन्द्रीय अध्यक्षले पनि भनिसक्नुभयो, सबभन्दा यो चिज किन खोज गरेन, सबभन्दा यहाँ चाहिँ गल्ती भनेको कुरो नेपाल सरकारकै कमजोरी हो। हिजो नेपाल सरकारमै रहने मानव एउटा म टिभी पनि हेरिरहन्छु, तपाईँको यहाँबाट चाहिँ तपाईँको 10 महिना पछाडि हलखोरिया चाहिँ यहाँ पुग्नुभयो गुरु। यो चारकोसे झाडी, यो त संसारै यो जङ्गलैभित्र छ। 10 महिना उतै बेपत्ता हुनुभयो, त्यो कसैले खोजी गर्दा पछि भेटे। त्यो ठाउँलाई तपाईँको नेपाल सरकारले अब शेरबहादुर देउवा प्रधानमन्त्री हुने बेलामा धार्मिक वन दर्ता गर्ने भनेर त तुरुन्तै तपाईँको निर्णय गरे। शेरबहादुर देउवा प्रधानमन्त्री हट्ने भन्दा अगाडि नै उहाँले निर्णय गरे। तर त्यसमा पनि राजनीति तुरुन्तै तपाईँको धार्मिक हलखोरीलाई धार्मिक वन दर्ता मन्त्री परिषदले निर्णय गर्यो भन्ने बित्तिकै तपाईँको त्यो च्यानलहरूले दिइसकेको तपाईँको चाहिँ मिडियाहरूले चाहिँ तपाईँको तुरुन्तै फेरि रि गरेर तुरुन्तै रि गरिदियो, फेरि तपाईँको हलखोरीलाई बन्द गरेर कल्की सामुदायिक वनको जङ्गल भनेर चाहिँ तपाईँको उद्घोषणा गर्दाखेरि साह्रै दुःख लाग्यो कि यो सरकारको कमजोरी छ। यो सरकार अहिले तपाईँको बहुमतको सरकार छन्, वामपन्थी सरकार छन्। तुरुन्तै हाम्रो माग चाहिँ के छ भने तुरुन्तै तपाईँको चाहिँ हलखोरीलाई धार्मिक वन तुरुन्तै दर्ता गर्नुपर्छ।
हाम्रो ठाउँमा चाहिँ ज्ञान प्राप्ति गरेको हलखोरियामै हो। गुरुले यहाँबाट सुरुवात रतनपुरबाट सुरु गरेर हलखोरियामै ज्ञान प्राप्ति गर्नुभएको। त्यो ठाउँलाई चाहिँ सरकारलाई तपाईँहरूले जानकारी पनि गरिदिनुहोस्, हाम्रो अनुरोधलाई पुर्याइदिनुहोस्। एकदम हामी पनि भाग्यमानी, तपाईँ पनि भाग्यमानी हुन्छ। हलखोरियालाई अनिवार्य धार्मिक वन चाहिँ दर्ता हुनुपर्छ। गुरुलाई हलखोरिया नै ल्याउने माग चाहिँ हाम्रो एकदम जाहेर छ। यस्तै आनाकानी गरेर विभिन्न आरोप, मान्छे हरायो, मान्छे मार्यो, अनि नुन हालेर चाहिँ तपाईँको छरेर चाहिँ मान्छे विपत्त पार्यो भन्ने यो भ्रामक चाहिँ एकदम गलत हो। कसैले यत्रो 12-13 वर्षको बालकले जङ्गलमा त्याग तपस्या गरेर ज्ञान प्राप्ति गरेर के मान्छे नै मार्नुको लागि उहाँले ज्ञान के अरे जङ्गलमा चाहिँ त्याग तपस्या आफ्नो परिवार, घर परिवार, गाउँले नाता कुटुम्ब सबै छोडेर बस्नु हुने चिजलाई अब त्यसै गरी चाहिँ धर्मको चाहिँ जोगाड गर्नुपर्छ भनेर चाहिँ उहाँले यत्रो संसारलाई अडाउनुपर्छ भनेर चाहिँ हामीसँग हामीलाई चाहिँ जानकारी दिइरहनु भएको छ। बेला बेलामा कुनै बेलामा हामी पनि सोध्छु भनेदेखि आज मान्छे मार्नको लागि भनेर चाहिँ उहाँले चाहिँ अब मान्छे हरायो भनेर यो बेर भ्रामक छन्। बाबा तपाईँको यहाँ हामी यही थलोमा बसेर भन्नुपर्दा यही थलोमा एक दिनमा हाम्रो 3700 गाडी इन्ट्री भएको यो ठाउँ। अब मान्छे कति आयो होला त? त्यसको चाहिँ लेखाजोखा कसले गर्ने?
त्यो त कति हो कति
मान्छेले पेलेर मार्लो भन्ने हामीले डर थियो त्यतिखेर। या अब अहिले मान्छे हरायो भन्छन्, अब मान्छे कहाँ जान्छ त्यसको जिम्मेवारी हामी हुन्छ र? अब पशुपतिकै मेलामा हरायो भने तपाईँको त्यहाँको समितिलाई दोष दिएर पाउँछ र? त्यो त आफ्नो जिम्मेवारी आफैले चाहिँ खोज गरेर हिँड्नुपर्छ। अहिले गुरुले यस्तो गर्यो त्यस्तो गर्यो भन्ने भ्रामक गर्छ भने यसलाई तुरुन्त तपाईँको सत्य तथ्य छुट्याएर चाहिँ छानबिन गरेर बेमानीलाई कारवाही हुनुपर्छ। त्यो चाहिँ मेरो माग।
यदि तपाईँकै गुरु दोषी हुनुहुन्न रहेछ भने त उनलाई पनि त कारबाही हुन्छ होला नि।
अब गुरुले त अब गल्ती त गरेकै छैन, हामी त एकदम ढुक्क छौँ। किनभने गुरु भनेको त गुरु नै हो नि। यत्रो संसारलाई जोगाउनु पर्छ भनेर चाहिँ अब त्यत्रो चाहिँ गर्दा गर्दा के त्यस्तो भ्रामक त गुरुले त गर्नै हुन्न। हामी त ढुक्कै विश्वास छन्।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
तस्करीहरूले काट्न खोजेको रहेछ। अब दुईतर्फी चाहिँ तपाईँको काटी पनि सकेको थियो त्यतिखेर।
यसको खत पनि छ होइन, काटेको खत छ, देखाइदिनु होला, म तपाईँलाई देखाइदिनु अनुरोध गर्दछु।
खत पनि छ, काटेको खत। हजुर, यता पनि काटेको छ, यता पनि काटेको छ, दुईतर्फी काटेको थियो। अहिले त मोरे अब भर्दै आए। त्यतिखेरको अवस्था त धेरै ढल्ने अवस्थामै थिए, लगभग अब ढल्ने नै भन्ने। अब तस्करले चाहिँ तपाईँको एकदम अब यसलाई काटेर आफ्नो घर बनाउन वा अब कतै लानु खोजेको रहेछ।
यतापट्टि चाहिँ अलिक ठुलो देखियो
त्यतिखेर जुन यही वरिपरिकै मान्छेहरूले काटेको रहेछ। काट्दाखेरि चाहिँ तपाईँको यो रुखले चाहिँ के आवाज दियो भने पुरै तपाईँको जङ्गलको हात्ती कराएको चाहिँ आवाज आएपछि आफै तपाईँको तर्सेर आफै होपलेस भएर छोडेर गएको रहेछ।
कम्पाउन्डभित्रै भएको कारणले
त्यही कारणले यो रुखलाई अहिलेसम्म जे होस् जीवित बस्ने मौका पायो।
किन कसरी करायो त्यसको लागि यो रुख काट्दाखेरि अरू रुख नकराउने, यही रुख चाहिँ किन कराएको होला, तपाईँलाई केही थाहा छ त्यसबारेमा?
अब यसमा चाहिँ के छ भने यो एउटा पुण्यभूमि गुरुको चाहिँ यस्तो चाहिँ ज्ञान थलो रहेछ। त्यसैको कारणले नै हामी चाहिँ त्यही विश्वास र गुरुको चाहिँ एउटा जुन सुरुवात तपस्या स्थल हुने भएको कारणले यो पुण्यभूमि भएको कारणले अब त्यही फटाहरूले चाहिँ तस्करीहरूले चाहिँ काट्न खोज्दाखेरि त्यही पुण्यभूमि भएको कारणले गर्दा गुरुको चाहिँ सुरुवात गर्ने एउटा ज्ञानको चाहिँ थलो सुरुवात हुने भएको कारणले गर्दाखेरि नै यो रुखले पनि तपाईँको आवाज दिने, माटोले पनि आवाज दिने सङ्केत चाहिँ सुरु भएको रहेछ भन्ने चाहिँ हामी विश्वास गरेँ।
भनेको उहाँ यहाँ तपस्यामा बस्नुभन्दा पहिले नै यो रुख काट्न खोजिएको थियो।
हजुर, यो पहिल्यै काट्न खोजेको रहेछ। त्यसले गर्दा भन्दाखेरि लगभग त्यो समय गुरु आइपुग्ने भन्दा 5-10 दिन मात्रै अगाडि होला यो यसो गर्न थालेको है।
कति पहिला रहेछ लगभग त्यो थाहा छ?
अनि त्यही करायो भनेर चाहिँ अब कतिपय गुनासो पनि आयो। हामीले त्यहाँ चाहिँ रुख काट्नु खोज्दाखेरि यसरी करायो भन्ने अब यो गाउँलेहरूले नै काट्नु खोजेको रहेछ। त्यतिखेर चाहिँ त्यो कुरो पनि हामीसँग आउँदाखेरि चाहिँ अनि यो पुण्यभूमि गुरुको चाहिँ थलो बन्ने रहेछ, अनि रुख पनि कराउने सारा चिज पनि कराउने रहेछ भन्ने चाहिँ हामी पुरा ढुक्कले विश्वास भयो।
भनेको यो जो रुख काट्नको लागि आएका थिए तस्कर, तिनीहरूले आफै भनेपछि जब यहाँ गुरु आएर बस्न थाल्नुभयो।
हजुर हजुर, यो हजुर हजुर, पछि चाहिँ अनि त्यो कुरा हामीसँग यसरी हामी त्यो ठाउँमा रुख काट्न जाँदाखेरि हामीले त्यो रुख ढाल्नु सकेन, धेरै अचम्म तोडले करायो भन्ने चाहिँ तपाईँको उनीहरूसँगबाट चाहिँ म्यासेज हामीलाई जानकारी दिए।
जब रामबहादुर बमजनज्यू यहाँ आएर बस्नुभएको थियो, यो रुख काटिएकै अवस्थामा थियो?
त्यतिखेर काटेकै थियो, दुईतर्फी नै काटेको थियो त्यतिखेर। अनि तपाईँ एकदम पुरै घाउ तपाईँको आलो थियो कि त्यतिखेर धेरै नै तपाईँको। न हामी चाहिँ त्यतिखेर चाहिँ गुरु हुँदाखेरि हामी त अब यही यतैतिर कम्पाउन्ड बाहिर हुँदाखेरि यसो हेर्दाखेरि न रुखै ढल्ने हो कि भन्ने पनि हामीलाई तरासमा पनि थियो कि त्यतिखेर। के पाउने होला। अब तपाईँको सिन्धुपाल्चोकको चाहिँ त्यो ठाउँ हेर्दै मैले गुरुलाई पनि सोद्धाखेरि यस्तो ठाउँमा गुरु कसरी पाल्नुभयो भने त्यहाँको रहस्य तपाईँको त त्यहाँको भौगोलिक हेर्दाखेरि त्यहाँ त पुरै तपाईँको कस्तो छ भने त्यहाँ तपाईँको चाहिँ के अरे धेरै चिजहरू भएको ठाउँ हो कि त्यो। त्यसले गर्दा उहाँलाई त्यस्तो चिज चाहिएको होला, त्यस्तोसँग भेटघाट होला, त्यो त उहाँले नै थाहा हुने कुरो हो, हामीले त के थाहा हुने कुरो हो र।